नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ क्युरियोसिटी माइन्डमा। आज हामी यस भिडियो मार्फत आइएमई पे अकाउन्ट खोल्दा आउने समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा सिक्नेछौँ। सर्वप्रथम यहाँसम्म आउनुहुन्छ, गेट स्टार्टेड गर्नुहुन्छ हैन। गर्नुभयो भने अनि तपाईको यहाँ चाहिँ मोबाइल नम्बर हाल्न भन्छ। हाल्नुहुन्छ भने ओटिपी आइदिँदैन। ओटिपी आयो भने पनि तपाई जसरी ओटिपी राख्नुहुन्छ लिमिट पुरा भएको देखाउँछ या त ट्रान्ज्याक्सन पिन भन्ने डाइरेक्ट हाल्न भन्छ हैन। जसरी हाल्नुहुन्छ अकाउन्ट not exist भन्छ आदि थुप्रै समस्याहरू आएको अवस्थामा तपाई यहाँ चाहिँ प्राइभेसी पोलिसी देख्नुहुन्छ, त्यसमा टच गर्नुहोला हैन। त्यस्तो गर्नुभयो भने यहाँ चाहिँ तपाई आइएमई पेको term and condition, privacy policy देख्न सक्नुहुन्छ। यो पढ्न पनि सक्नुहुन्छ र पढ्नु भएन भने डाइरेक्ट सिधै तल चाहिँ स्क्रोल डाउन भएर यहाँ आएर देख्न सक्नुहुन्छ कन्ट्याक्ट भनेर। यसमा चाहिँ टच गर्नुभयो भने जम्मै उहाँहरूको कन्ट्याक्ट डिटेल्सहरू, टोल फ्री नम्बर हैन, टेलिफोन नम्बर अनि वेबसाइट अनि वाट्सएप नम्बरहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरू फोन गरेर डाइरेक्ट मेरो चाहिँ समस्या यस्तो यस्तो छ भनेर सेयर गर्नुहोला। अनि त्यस्तो गर्नुभयो भने प्रब्लम समाधान उहाँहरूबाट गरिदिनु हुनेछ हैन। अनि हस्, thank you. Like गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।